Hello everyone, good morning, नमस्ते छ है सबैजना मेरो साथीभाइहरूलाई। र आज चाहिँ मेरो भिडियो एकदम बजारदेखि नै देखिसक्नु भएको छ, स्टार्ट भएको छ है। र आज चाहिँ हो बुधबारको दिन। सो यहाँनिर चाहिँ बुधबारको दिन हाट लाग्छ है। जो जो पाक्योङमा बस्नुहुन्छ उहाँलाई त एकदमै थाहा छ यो कुरा। र यहाँनिर एकदमै क्राउड पनि रहेछ है। सो बिस्तार बिस्तार गर्दै म यहाँनिर जाँदैछु र यहाँबाट अलिअलि देख्न सक्नु पनि भएको छ हाम्रो हाट स्टार्ट हुन लाग्यो है। र यहाँनिर स्टार्टिङमै रहेछ तपाईँको यस्तो खन्ने काट्ने सबै कुरा छ है, फर्स्टमै यो पाउँछ। अनि यहाँनिर एकदम नयाँ कुरा चाहिँ आएको रहेछ, बन्च अफ फ्लावर्सहरू है। यो चाहिँ लगेर तपाईँले रोप्नु सक्नुहुन्छ अथवा डेकोरेसन गर्ने फ्लावर्सहरू पनि रहेछ है। अनि यहाँनिरबाट मैले चाहिँ एकदम नयाँ कुरा किनेँ आज चाहिँ, जो चाहिँ मैले हमेसा किन्थिनँ, त्यो चाहिँ मकैको सातु है। कस्तो छ के छ म तपाईँलाई बात। अनि यहाँनिर चाहिँ रुद्राक्षको माला पनि बेच्नु हुँदो रहेछ, मेरोमा चाहिँ थियो, त्यो भएर मैले किनिनँ है। अनि सरासर जाउँ, यहाँनिर गाजर रहेछ, बन्दकोपी रहेछ, ब्रोकाउली रहेछ, धेरै धेरै सब्जीहरू छ। तर अलिकति चाहिँ महँगो छ है, किनभने अब मेहनत पनि त्यतिकै लाग्छ नि त होइन। अनि यहाँनिर सुर्केटी यस्तो देखाउँदैछु, मैले चाहिँ ल्याइनँ, तर बन्च बन्च बन्डल बन्डल रहेछ है साथी हो। र यहाँनिर चाहिँ है अब चाहिँ म फर्केर जाँदैछु। सो यहाँनिर झोला हेर्नुहोस् है, मेरो यति चाहिँ भरिसकेको छ। र आज चाहिँ मेरो परनिर अर्ग्यानिक भन्ने एउटा स्टल छ है, त्यहाँनिरबाट किन्छु र म यहाँबाट बेसी भारी बोकिनँ भनेर डाइरेक्ट म त्यहाँ गएँ। र यहाँनिर चाहिँ म अहिले आएको छु हस्पिटलमा है। यो चाहिँ किन आएको भनेर चाहिँ म तपाईँलाई बादमा भन्नेवाला छु। फिलहाल चाहिँ म यहाँनिर वेटिङ गरिरहेको छु सब्जी पनि राखेर है। अनि यहाँनिर चाहिँ त्यही हो, अब टर्न पर्खिनै पऱ्यो नि त होइन। So turn by turn and यहाँनिर चाहिँ म जाँदैछु घरतर्फ। हेर्नुहोस् है साथी हो, दुई झोला भएको छ, एक झोला अघिकै फेरि एक झोला थपिएको छ हो। यसमा पनि के के ल्याएको छ म तपाईँलाई घरमा गएर देखाउनेवाला छु। र यहाँ हेर्नु सक्नुहुन्छ मैले रुई एकदम मुखभरि खाँदेर है बोल्नु पनि नसक्ने भएर जाँदैछु।
र साथी हो, अहिले चाहिँ एकदमै दाँत दुखिरहेछ है। अघिको त्यो लट्टाको पनि छोड्दै छोड्दै गयो र दुख्दैछ एकदमै बेसी है। नानी सुतिरहेको छु र मलाई पनि एकदमै सुत्ने फिलिङ, त्यस्तो खालको फिलिङ भइरहेछ। तर म सुत्दिनँ किनभने मलाई निन्द्रा लाग्दैन है। निन्द्रा नलाग्दा बेडमा त्यो छटपटाएर यताउता हुनु भन्दाखेरि चाहिँ बरु म यहाँनिर बाहिर यताउता छटपटिँदै बस्छु भनेर है यताउता हिँड्दैछु। मोबाइल चलाउँछु, मोबाइल पनि चलाउनै मन पर्दैन हो। त्यस्तो भइरहेछ है साथी हो। यो दाँत भन्ने चिज चाहिँ लाइफमा फर्स्ट टाइम दुखेको है यत्रो एजमा चाहिँ, किनभने पहिलातिर पनि मेरो किराले चाहिँ खाएको थियो अनि निकालेको पनि थिएँ मैले दाँत होइन, घरमै निकालेको मैले दाँतहरू चाहिँ। तर मेरो चाहिँ त्यो लट्टिने किराले खाएको थियो नि त पहिला चाहिँ, त्यो भएर दुख्थेन। अहिले चाहिँ त्यो दुख्ने किराले खाएको भनौँ न, दुख्ने किराले खाएको कि के भएको कि त्यो अलिकति मात्रै खाएको थियो होइन। त्यतिकै त्यतिकै सफा गर्दा गर्दै ठुलो भएर अहिले चाहिँ आरसिटी गरेर आएको छ। आज फर्स्ट डे हो। एन्ड अहिले यहाँ हिँड्दैछ है साथी हो, बारीमा अल्याङ तल्याङ चोलिने काम गर्दैछु म। काम चाहिँ भित्र पुरा बेसी छ होइन, तर मलाई खासै काम चाहिँ गर्नु मन छैन, तर पनि टाइम पास गर्दैछु म। दाँत दुखेर मर्नु आँट्यो, अन्त के चाहिँ गर्नु त होइन साथी हो। अहिले नानी सुतिरहेछ है, ढुक्क भइरहेछ नानी उठेपछि चाहिँ झन्। अनि यहाँ हेर्नुहोस् है साथी हो, यताउता हेर्ने पनि केही पनि छैन है, क्वा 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 गरेर चरा कराइरहेछ। जङ्गलै घारी छ है हाम्रो घरको वरिपरि चाहिँ, सोर सराबी चराको के के को। अनि साथी हो यहाँ हेर्नुहोस् है मेरो धनियाँ मैना के माया लाग्दो भइरहेको छ, पानी पनि हालेको छुइनँ है। अस्ति पानी परेको बेलामा पानी पानी पानी, अहिले सुक्खा भइरहेछ, पानी लिएर हालिदिन्छु यसलाई हो। अनि अस्ति मैले उयो पनि छरेको थिएँ मेथी है, मेथीको साग त मैले टिपेर पनि दुई तिनचोटि त खाइ पनि सकेँ यहाँनिर होइन। एक दुईवटा रहेछ ठुल्ठुलो चाहिँ हो छोडिएको। अम्बो अम्बो यहाँ त बस्नु पनि डरसरी छ साथी हो। यहाँ हेर्नुहोस् त, यी रुखहरू छ ठुल्ठुलो हो। अहिले भर्खर एउटा ठुलो हाँगा झरेर यहाँ तल झऱ्यो है। टाउकोमा बजाऱ्यो भने त छैन त, हावा पुरा आउँदैछ है साथी हो। बाहिर नबसौँ, हाँगा झरेर टाउकोतिर लाग्यो नि। त्यही माथि यहाँनिर फ्याक्टा परिरहेको बेलामा दाँतमा टाउकोमा पनि फ्याक्टा पर्छ। माथि जाउँ है टेरेसमा, घाम कस्तो मजाले लागिरहेछ है। नानी छोडेर जानुभएको छैन टेरेसमा। अनि मेरो फुलहरू हेर्नुहोस् न साथी हो, यो फुलहरू चाहिँ मैले अस्ति लिएर रोपेको, के भयो भयो साथी हो। योपालि चाहिँ उम्रिँदा उम्रिँदै यत्तिकै रोकियो है। यो चाहिँ अलिक ठुल्ठुलो भइरहेछ। अनि आज चाहिँ पाक्योङमा कस्तो बेसी फुलहरू बेचिरहेको थिएँ, ल्याउँ भनेको कि कस्तो के भन्छ माइन्डले चाहिँ कामै नगरेको जस्तो भइरहेछ है। ल्याउँछु भनेर सोचेको त्यही भएर ल्याउनु पनि पाइनँ।
बिर्सेछु, दिमाग त्यस्तो छ है। अनि हेर्नुहोस् है साथी, सानो सानो यो हो कि मेथीको साग, मेथीको साग त्यो अस्तिको खाइसकेर चाहिँ यो फेरि छरिराखेको नि, क्यारेट खाली थियो नि त, त्यो भएर यसमा छरिराखिदिएको थिएँ साथी। मजाले आउँदो रहेछ, घाम मजाले लागिरहेछ। नानी उठेर चाहिँ टेरिसमा आएर मजाले घाम ताप्दै बस्छु। र आज चाहिँ खानु पनि त्यस्तो उयो जे पायो त्यही खानु भएको छैन है, टोक्नु भएको छैन हो। के खाइसकेको? What's that? What's that साथी हो? के हो? ए थुक्कै प्लास्टिक रहेछ, खडे खडे गर्दो रहेछ कि प्लास्टिक के रहेछ, कुकुरहरू हो कि भनेर हेरेको त प्लास्टिकको खस्या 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 गर्दो रहेछ। पहिला चाहिँ हाम्रो यहाँ थिए साथी हो आगो फुक्ने जग्गा है किचनमा, अन्त अहिले चाहिँ यहाँनिर पार्टिसन गरेर चाहिँ सिफ्ट भएर उतापट्टि बनाएको छौँ है। लाइट पनि बलिरहेको रहेछ, मार्नुपर्ने छ है। यस्तो छ है हालचालहरू। अहिले पिरामा छु म, अहिले पिरामा पीडा भइरहेछ मलाई, पीडा। पानी हाल्नुपर्ने रहेछ फुलहरू पनि। के हो मेरो कानले खसाक खसाक सुन्छ कि नानी उठेको हो कि? माथि आउँछु तल खसाक खसाक गर्छ। मेरे बाहों से निकल के तेरे तन से जो लिपट जाएगा लहरा के पल खा के तेरे साया तेरे तन से जो छुट जाए। आज आगो पनि फुकिन है, किचन यस्तो भइरहेको छ है साथी। र साथी यहाँनिर मेरो कान्छी चाहिँ उठिसकेको छ है। अनि हेर्नुहोस् न यहाँनिर सुतेर ओछ्यानहरू पनि केही उठाएको छैन है, घरहरू पनि च्यालेर भइरहेको छ। त्यस्तै हुन्छ है बिमार हुँदाखेरि चाहिँ, घरमा जाने कोही छैन होइन। आमै डल्ली यहाँनिर न्यु खोजेको, आमामा आमामा आऊ कस्तो न्यु खोज्छ भने नि मेरो छाराकेटीले चाहिँ। अनि सब्जीहरू चाहिँ मैले आज केही पनि ल्याइनँ है साथी हो। अनि यस्तै ल्याएको छु है, फिन्जाएर राखिरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ केरा ल्याएँ 2 दर्जन। अनि यो चाहिँ मैले दही जमाएर चाहिँ फर्सी, दही र फर्सी पुरा मिठो हुन्छ भनेर चाहिँ दुईवटा लिएर आएको छु, भुसुना पनि आउनु थालेछ। अनि यो चाहिँ लोकल हल्दी, बस्तीको हल्दी लिएर आएको छु है। अनि 40 रुपियाँको चाहिँ गाजर यहाँ हेर्नुहोस् नै, 40 रुपियाँको गाजर चाहिँ यति नै पाएँ मैले। अनि यहाँनिर मैले आज चाहिँ एउटा नयाँ कुरा पनि लिएर आएको छु है साथी हो। यो चाहिँ सातु है, मकैको सातु लिएर आएको छु। सानो कान्छी साह्रै दुधे भएको छ नि त, अनि त्यो भएर चाहिँ दुधसँग फिटेर दिन्छु, ट्राई गर्छु है। अनि उयो दिनुहोस् त नानी मेरो, उयो यो त्यो होइन, के छ यहाँ झोलामा चाहिँ? ए यहाँनिर ल्याएको छु मैले यहाँनिर अझै अमला, अमला हो यो 50 रुपिसको एक पावा मात्रै। खाने केरा खाने, केरा खाने, केरा कस्तो दामी पाएको छ है साथी हो, 100 रुपियाँ दर्जन अरे। तर उयो घि दिनु नि, घि ऊ पारेको त्यो होइन, ऊ उयो हो त्यो दिनु त, दिनुहोस् त, thank you. यहाँ हेर्नुहोस् है साथी हो, मैले घिउ पनि ल्याएको छु है। अहिले चाहिँ घिउ साह्रै महँगो भएछ, अस्ति मैले किनौँ जलसम्म 700 रुपियाँ केजी ल्याउँथेँ, तर आज चाहिँ मैले लिएर आएँ 800 रुपियाँ किलोमा घिउ। घिउ खाइन सक भयो, गाई पाल्नुपर्छ जस्तो भयो साथी हो। अनि हेरौँ, यो चाहिँ मैले नयाँ दोकानदेखि च्याल्ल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 ्या भयो नानीले यो च्यालेर अहिले यतिको छ, आज थन्काएन भने चाहिँ झन् च्यालेर हुन्छ। हजुर हजुर हजुर, 4-5 ताल मामा भन्छ कान्छीले, 5 टाइम्स मामा, 5 टाइम्स हजुर है कान्छी।